Back to my YouTube channel. So guys, आज चाहिँ हामी पोखरा आएको छौँ। सो गाइज, आज चाहिँ हामी शिव भगवानको मन्दिर हेर्न आएको छौँ। ल हेर्नुहोस् अब फुल भिडियो। सो गाइज, हामी चाहिँ बुढाबुढी कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो फिल भएको छ है। हामी चाहिँ ग्रुपमा आएको छौँ है। हाम्रो ग्रुप अलिक माथि गइसक्नु भएको छ। यतिखेर हामी ठ्याक्क पुङ्गरीकोटमा आइसकेका छौँ। यति राम्रो यहाँ शिवालय देख्न सक्छौँ। शिवको मूर्ति स्थापना गरिएको छ। यहाँबाट यता सुन्दर दृश्य, यो पछाडिपट्टि हामी फेवातालसँगै विभिन्न हिमाल हिम श्रृङ्खलाहरू हामी देखिरहेका छौँ। निकै नै रमाइलो लागिरहेको छ। तिमीलाई कस्तो लागिरहेको छ?
मलाई झ्याउ लगाइरहेको, बुढा चप्लेर पनि छोडेर हिँडे छन्। फिलिङ गिल्टी इन सितारा
त्यो नहाल है।
हाल्दै नि हो। यहाँ चाहिँ पर्यटकहरूको आउने जाने त्यस्तै भिड छ। ल हेर्नुहोस्,
नम्बर त छ नि, किन? 98 98035।
ल हेर्नुहोस्।
अगाडि बसेको थियो भने अघि सर, मेरो अगाडि पर्ने एकजना साथीले त्यही मोबाइल छोड्नु भएको थियो गाडीमा, यसो उस गरिदिनु है। ल ल, हस्। गाडी छोडेँ।
शिव भगवान विराजमान हुनुभएको उहाँहरू।
Wow, just looking like a wow. हेर्नुहोस् कस्तो दामी छ। यहाँ चाहिँ पर्यटकहरूको त्यस्तै नै भिड छ। किन हो र? हामी चाहिँ आइसकेको छौँ गाइज।
केदारधाम सुमेरु पर्वत निर्माण कार्यमा आफू सक्दो दान, आफू सक्दो सहयोग गर्ने क्रम नछुटाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
ल फोटो पनि बनाएर लिएर जानु है परिवारसँगको। हजुर, 5 मिनटमा तयार हुन्छ। अब 700, 800, 900, 1000, 1100 लाग्छ है।
बड़े बाबा का दर्शनार्थ दूर दूर से भीमेश्वर महादेव मंदिर पोखरा बाई कुंडीकोट आए हुए श्रद्धालु भक्तजनों अपने दिल से केदारधाम निर्माण कार्य में सहभागी बनना ना छुटाएं। मंदिर परिसर के मुख्य प्रवेश द्वार सामने रखा हुआ दान पत्र, सहयोग रसीद तथा फोन पे UPI के माध्यम से भी आप लोग केदारधाम निर्माण कार्य के लिए दान और सहयोग कर सकते हैं।
सो गाइज हेर्नुहोस्। नमस्ते
नमस्कार ज्यू ज्यू।
आफ्नो तरिकाले। भयो भयो भयो, त्यत्रो धेरै लामो छ। Done done.
So guys, हामी चाहिँ बुढाबुढी जानिसकेको।
न त
हाम्रो साथीहरू चाहिँ गइसक्नु भएको छ, हामी चाहिँ बिस्तारमा छौँ।
हामी
हामीले चाहिँ पहिलाभन्दा अहिले धेरै चेन्ज भएको देखेको छौँ होइन।
पहिला है, पहिला आउँदाखेरि त्यो राम्रोसँग बनेको थिएन गेट पनि, त्यो पुल बनेछ अनि यहाँको नयाँ गेट पनि पुरै बनिसक्यो।
अहिले त मान्छेको आवत जावत पनि त्यस्तै बढी भएको छ होइन।
चलपल पनि निकै देख्न सक्छौँ।
हजुरहरू पनि पोखरा आउँदाखेरि यहाँ अवश्य आउनु होला
सही हो, सही। नम्बर 1 भ्लगरको रेसमा छ नि वर्ल्डको
होइन बारे। सो गाइस होइन बारे।
हो भनिदेऊ न।
सो गाइज, देख्नु भइसकेको छ नि नेपालकै उत्कृष्ट मन्दिर।
अब ऊ वहाँ पारी चाहिँ हाम्रो
सो गाइज, फाइनली हामी चाहिँ फर्किसकेको छौँ।
फ्यामिली जस्तो लागिरहेको कि टोक त।
मिल्यो कि
अनि यहाँ रेकर्ड हुन्छ यस्तो ठाडोमा मिल्छ नि।
मैले राखेको छु पब्लिक कोठामा एक प्याकेट। ए छ माइजू ल्याउनु भयो नयाँ लिएर छु प्याकेट।
मम्मीले उडी उडी दिनुहुन्छ।
लिएर आएको थिएँ कि भगवान्।
यो लक्ष्य
स्पाइडरम्यानको मम्मी खै?